नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारलाई असफल बनाउन देश विदेशबाट प्रयास भइरहेको प्रधानमन्त्री ओलीको भनाई, कुनै हालतमा सफल हुन नदिने नेकपा अध्यक्ष दाहालको दावी। काङ्ग्रेस संस्थापन पक्षले एकलौटी रूपमा महाधिवेशन मिति घोषणा गरेपछि पौडेल र सिटौला पक्ष आक्रोशित, निर्णय नसच्याए पार्टी धरापमा पर्ने चेतावनी। काठमाडौँमा होर्डिङ बोर्ड हटाउने महानगरको कदमप्रति व्यवसायीको विरोध, हजारौंले रोजगारी गुमाउने तर्क। सोमालियाको राजधानी मोगादिसुमा भएको कार बम विस्फोटमा परी 61 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्ने आशंका, विस्फोटको जिम्मा कसैले लिएनन्। र पोखरा प्रिमियर लिग क्रिकेट PPL को उपाधि चितवनको पोल्टामा विराटनगर 32 रनले पराजित, पारस खड्का बने तीनवटै फ्रेन्चाइज जित्ने पहिलो कप्तान। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई असफल बनाउन देश विदेशबाट सङ्गठित प्रयास भइरहेको बताउनु भएको छ। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध प्रेस सङ्गठनले गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले बलियो बहुमतलाई पराजित बनाउन देश विदेशका शक्तिहरू लागेको बताउनुभयो। उहाँले साधन स्रोत सम्पन्नहरूले सञ्चार क्षेत्रमा लगानी गरी सरकारलाई हमला गर्न सक्रिय रहेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले गरेका कामहरू भ्रम सिर्जना गर्ने र विकास निर्माणका कुनै काम गर्न नदिने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले पार्टीभित्रै पनि कविता वाचन गरी विरोध मात्र गर्ने तर सरकारले गरेका राम्रा कामहरूमा केही बोल्न नसक्नेहरू सक्रिय रहेको बताउनुभयो। उहाँले राजनीतिक रूपमा थुप्रै उपलब्धिहरू प्राप्त गरेको अवस्थामा अझै पनि सफलतालाई पराजित बनाउन खतरनाक प्रयासहरू भइरहेको बताउनुभयो। उहाँले यस्ता खतरनाक प्रयासहरूलाई पराजित गरी राष्ट्रिय एकता सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकताको भावले जित्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले अब राजनीतिक स्थायित्व आएको अवस्थामा विकास निर्माणका गतिविधिले तीव्रता पाएको समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तनलाई उल्ट्याउन प्रयास भइरहेको भन्दै कुनै हालतमा सफल हुन नदिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले केही प्रतिक्रान्तिकारी शक्तिले अझै पनि परिवर्तनलाई उल्ट्याउने प्रयास गरिरहेको दावी गर्नुभयो। अध्यक्ष दाहालले तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका क्रममा गरिएको प्रतिबद्धता अनुसार नै नेकपा र सरकारले काम गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले सरकारले इमान्दारिताका साथ काम गरिरहेकाले विरोधले गरेको प्रचारले कुनै अर्थ नराख्ने प्रतिक्रिया दिनुभयो।
भएको हुनाले लडाईँ जित्नको लागि हामी यो मोर्चाको तयारी कति राम्रोसँग गर्छौँ।
अध्यक्ष दाहालले संविधान गतिशील दस्तावेज भएकाले जनता र राष्ट्रको आवश्यकता अनुसार परिमार्जन गर्दै लैजाने स्पष्ट पार्नुभयो। देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता बाहेकका राजनीतिक विषय परिवर्तनशील रहेको संविधानले नै स्पष्ट पारेकाले समय क्रममा संशोधन गर्ने बताउनुभयो।
मैले एउटा ठुलो बटालियनको रूपमा मान्छु। म अहिले हामी लडाईँमा छौँ, तपाईँहरूको यो फौज कति सक्षम हुन्छ।
अध्यक्ष दाहालले मिडिया बुर्जुवाको हातमा रहेको भन्दै यसप्रति सजग हुनुपर्ने बताउनुभयो। अध्यक्ष दाहालले राष्ट्रिय एकता र समृद्धिका लागि जनमत तयार गर्ने काम पनि सञ्चारकर्मीहरूले गर्नुपर्ने आग्रह गर्नुभयो।
गोकर्ण रिसोर्ट यति समूहलाई भाडामा दिएको बचाउमा नेपाल ट्रस्टले बचाउ गरेको भोलिपल्ट आज प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा अनावश्यक आलोचना गर्नु आवश्यक नरहेको प्रतिक्रिया दिनुभएको छ। सरकारले करका आधारमा यति समूहले म्याद थप गरेको र यो सम्झौता अघिल्लो सरकारकै पालामा भएको प्रतिक्रिया दिनुभएको हो। एक रिपोर्ट।
पछिल्लो समय सरकारले नेपाल ट्रस्ट अन्तर्गत गोकर्ण रिसोर्टको झन्डै 2800 रोपनी जग्गा भाडा सम्झौताको म्याद सकिनु 5 वर्ष अगावै थप 25 वर्षका लागि दिने सम्झौता गरेसँगै सरकारको आलोचना भइरहेको छ। म्याद सकिन 5 वर्ष अघि प्रतिस्पर्धा नै नगराई सरकारी सम्पत्ति आफू निकट व्यवसायीलाई दिएको भन्दै सडकदेखि संसदसम्म विरोध भइरहेको छ। तर यसको बचाउ गर्दै प्रधानमन्त्री केपी ओलीले भाडा म्याद थपको विषयमा आलोचना आवश्यक नरहेको प्रतिक्रिया दिएका छन्। अघिल्ला सरकारदेखि नै भइरहेको सम्झौतालाई निरन्तरता मात्रै दिएको उनको दावी छ।
अवधि बाँकी रहँदै किन दिनुपर्छ भने कि त्यसलाई नचलाउने भन्नु पर्यो सरकारले, कि अरू केही गर्नु पर्यो। जब कसैले लिज लिएको छ र उसले प्रगति गर्छु भन्छ र उसले आकर्षक ढङ्गले सरकारलाई कर तिर्छु भन्छ, त्यो लिजको रकम राम्रो तिर्छु भन्छ, कम्पिटिसनमा जान्छु भन्छ भने त्यो उसले नपाउने भन्ने कुरा होइन।
गोकर्ण फरेस्ट रिसोर्टमा रहेको 2792 रोपनी जग्गा पुरानो सम्झौता सकिन 5 वर्ष 8 महिना समय बाँकी हुँदै सरकारले लिजमा दिएपछि सरकारको आलोचना बढेको हो। उक्त जग्गामा रहेको रिसोर्ट तथा गल्फ कोर्स सहितको संरचनाबाट सरकारले प्रतिरोपनी 564 रुपियाँ मात्र भाडा लिइरहेको देखिन्छ। लिजका विषयमा विवाद र आलोचना बढेपछि रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले नेपाल ट्रस्टको चल अचल सम्पत्तिको प्रयोग कानूनले निर्देशन गरे बमोजिम प्रयोग गरेको प्रतिक्रिया दिइसकेका छन्। गोकर्णको जग्गा हेर्ने नेपाल ट्रस्टले समेत पुरानो सम्झौता कायमै रहँदा नयाँ सम्झौता गर्न सकिने कानूनी व्यवस्थाका आधारमा यति समूहलाई थप 25 वर्षका लागि भाडामा दिने निर्णय गरेको दावी गरेको छ।
लिज अवधि थप भएको हो। 5 वर्ष 8 महिना बाँकी छ, त्यसमा 5 वर्ष अब 8 महिनामा पनि सहसचिवज्यूले भन्नुभयो, त्यसमा पनि 2.40बाट 3.12 पुग्यो, प्रत्यक्ष प्रति वर्ष $72,000 नाफा। र त्यो चाहिँ नै सके जुन मितिमा सकिन्छ, जुन मितिमा हाम्रो 15 अगस्त 2025मा सकिन्छ, त्यो मितिबाट 25 वर्ष लिज थपेको हो। यसमा चाहिँ नयाँ कुरा भएको होइन। यो किन भनेपछि यसबाट प्राइभेट सेक्टरमा विश्वास हुन्छ। सरकारले जुन चाहिने जुन शर्तहरू राखेको छ यसले बिचमा गइजाँदाखेरि फेर्दो रहेनछ, आफ्नो कुराबाट चाहिने गर्दो रहेछ। र जसले सुरुमा लगानी गर्छ, जसले सुरुमा सबै त्यहाँ गोकर्णमा पनि त जिरो फरेस्ट थियो र मृगहरू थिए, घर सर केही थिएन, सबै त बनाएको एलएम सुबीर ब्रदर्सले नै हो।
भाडा सम्झौताबारे चौतर्फी आलोचना बढिरहँदा सरकारले भने लिज अवधि थप गर्ने सम्झौताबाट राज्यलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा करिब 4 अर्ब 32 करोड रुपियाँ फाइदा हुने दावी गरेको छ। साथै वास्तविक बजार मूल्य निर्धारण गरी प्रत्येक 5-5 वर्षमा भाडा वृद्धि हुने गरी सम्झौता भएको सरकारको दावी छ। योहो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति देउवाले केन्द्रीय समितिमा बहुमतको बलमा विधान मिचेको आरोप लगाउनु भएको छ। पार्टी महामन्त्री शशाङ्क कोइराला निवासमा शनिबार गरिएको पत्रकार सम्मेलनमा नेता पौडेलले 14औं महाधिवेशन कार्यतालिका र विभाग गठन निर्णय गर्दा सभापतिले विधान मिचेको दावी गर्नुभयो। उहाँले पद सिर्जना गरेर बाँड्ने प्रपञ्चमा विभाग बढाइएको दावी समेत गर्नुभयो। यस्ता निर्णयले पार्टीलाई धरापमा पारेको समेत उहाँको धारणा छ। उहाँले विधानको घेराभित्र रहेर सहमति अनुसार पार्टी सञ्चालन गर्नुपर्ने धारणा समेत राख्नुभयो। पौडेलले भातृ संस्था नेवी सङ्घ, दलित सङ्घ लगायतको अधिवेशन नगराएर सङ्कटमा पुर्याउने काम सभापति देउवाले गरेको आरोप समेत लगाउनुभयो। यस्तै महामन्त्री कोइरालाले पार्टी थप धरापमा पारिएको प्रतिक्रिया दिनुभयो। उहाँले पार्टी एक गर्नु अहिलेको अपरिहार्य आवश्यकता भएको समेत बताउनुभयो। सबैभन्दा पहिले पार्टी एक हुनु पर्यो, सभापति र वरिष्ठ नेताले सोच्नुपर्छ, अनि मात्रै कम्युनिस्टहरूसँग लड्न सकिन्छ, कोइरालाले भन्नुभयो। पूर्व महामन्त्री प्रकाशमान सिंहले पनि सहमतिमै पार्टी सञ्चालन हुनुपर्ने धारणा राख्नुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। होर्डिङ बोर्ड हटाउन यसअघि सर्वोच्च अदालतले 4 वर्ष अघि दिएको आदेश पालना भएको थिएन। गृहमन्त्री रामबहादुर थापाले गत बिहिबार निर्देशन दिएसँगै काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन थालेको छ। महानगरको यो कदमसँगै व्यवसायीहरू भने विरोधमा उत्रिएका छन्। एक रिपोर्ट।
2072 भदौ 16 गते सर्वोच्च अदालतले अनधिकृत रूपमा राखिएका होर्डिङ बोर्ड, विज्ञापन बोर्ड हटाउन, पुनः प्रयोग गर्न नदिन, आवश्यकता निवारणात्मक व्यवस्था गर्न आदेश दिएको थियो। तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश ओम प्रकाश मिश्रको संयुक्त इजलासले सहरका घर, पर्खाल, छत, बिजुलीको पोल र सडकका डिभाइडरमा रहेका पर्चा, पम्पलेट, भित्तेलेखन हटाउन दिएको आदेश 4 वर्षसम्म पालना हुन सकेको थिएन। तर गत बिहिबार गृहमन्त्री रामबहादुर थापाले निर्देशन दिएसँगै काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन सुरु गरेको हो। महानगरले शुक्रबारदेखि होर्डिङ बोर्ड हटाउन सुरु गर्ने बित्तिकै व्यवसायीहरूले विरोध जनाएका छन्। उनीहरूले स्पष्ट नीति नै नबनाई सरकारले हचुवाको भरमा होर्डिङ बोर्ड हटाउन लागेको आरोप लगाएका छन्। होर्डिङ बोर्ड हटाउँदा हजारौंको रोजगारी घुम्ने उनीहरूको भनाइ छ।
सरकारी निर्णय तत्काललाई स्थगित गर्नुपर्ने, विज्ञापनसित सम्बन्धित होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड व्यवसायीसँग तत्काल छलफल गरी समाधानको उपाय खोज्नुपर्ने, होर्डिङ बोर्ड तथा विज्ञापन बोर्ड हटाउनै परे यसमा गरिएको लगानी सुरक्षाको वातावरण सरकारले बनाउनु पर्ने, विज्ञापन बोर्ड व्यवसायी तथा यससँग सम्बन्धित सम्पूर्ण सरोकारवाला व्यक्ति राखी होर्डिङ बोर्ड तथा विज्ञापन बोर्डको नीति ल्याउनु पर्ने।
कानुनको परिधि पनि हुनु पर्यो। त्यो हटाउँदा कसले हटाउने हो त? ट्राफिकले हटाउने हो कि नगरपालिकाले हटाउने हो कि गृह मन्त्रालयले हटाउने हो कि पर्यटन मन्त्रालयले हटाउने हो? त्यो कुरो कमसेकम हिजोको दिनमा त म सरकार कमजोर थियो, आज त दुई तिहाई सरकार छ।
तर यसपटक मात्र नभई मापदण्ड विपरीतका गैरकानुनी बोर्डहरू पहिले पनि हटाउने गरेको महानगरको दावी छ। यसको विकल्पमा काठमाडौँको सौन्दर्यमा असर नपर्ने गरी केही स्थानमा डिजिटल बोर्ड राख्न अनुमति दिएको महानगरका प्रवक्ता ईश्वरमान डंगोलले बताउँछन्।
जहाँसम्म अब यो स्वीकृति नलिएको होर्डिङ बोर्डहरू महानगरपालिकाले अब बेला बेलामा हटाउँदैछ र अहिले पनि धेरै ठाउँमा हटाउने काम भइसकेको छ। तपाईँको उदाहरणको निम्ति यो कालीमाटीको पुल, तिर्पेश्वर होइन, त्यसपछि बानेश्वर लगायत धेरै ठाउँमा त्यस्तो चाहिँ मापदण्ड विपरीत जुन चाहिँ होर्डिङ बोर्ड राख्ने काम गर्यो त्यो हटाउने काम महानगरले गरिसकेको छ। यदा।
लामो समयसम्म सर्वोच्चको आदेश कार्यान्वयन नभएपछि महानगर विरुद्ध अवहेलनाको मुद्दा सर्वोच्चमा दायर भएको थियो। मुद्दा दायर भएपछि र सरकारको निर्देशनसँगै महानगरले सक्रियता देखाएको हो। अदालतको आदेश र सरकारको निर्देशन पूर्ण रूपमा पालना भएमा अबको केही दिनमा काठमाडौँ होर्डिङ बोर्ड मुक्त देखिनेछ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। आर्थिक समाचारमा प्रस्तुत छ आर्थिक।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले बजार चलायमान बनाउन दुई वैकल्पिक औजार प्रयोगमा ल्याउने भएको छ। दोस्रो, नेप्सेले बजारबाट हुने आम्दानी घट्दै गएपछि दुई डेरिभेटिभ प्रडक्ट लन्च गर्ने तयारी गरेको हो, जसमा इन्डेक्स बेस फ्युचर र स्टक बेस फ्युचर रहेका छन्। हालको बजारको अवस्थालाई अध्ययन गर्दै उक्त औजार प्रयोगमा ल्याउने तयारी गरेको नेप्सेले जनाएको छ। सहकारी संस्थाहरूमा पनि मर्जरको लहर चलेको छ।
काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालित सहकारी संस्थालाई एक आपसमा एकीकरण गर्ने कार्यलाई तीव्रता दिएको हो। यस क्रममा बानेश्वर र पुतली सडक क्षेत्रमा सञ्चालनमा रहेका 7वटा सहकारीलाई एकीकरण गर्ने तयारी गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसअघि काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न 4 सहकारीलाई एकीकरण गरी 2वटा बनाइएको थियो। महानगरले हाल सञ्चालनमा रहेका 1856 सहकारीलाई एकीकृत गरी 700वटामा झार्ने लक्ष्य लिएको छ। सरकारले रुग्ण आयोजना सम्पन्न गर्न 1 वर्षको म्याद थप गर्ने भएको छ। सार्वजनिक खरिद नियमावली 8 महिनामा 4 पटक संशोधन गर्दै सरकारले रुग्ण आयोजनाका लागि 1 वर्ष थप गरेको हो। सार्वजनिक खरिद नियमावली पछिल्लो 1 वर्षमा 4 पटक संशोधन भइसकेको छ। यसअघि सरकारले रुग्ण आयोजनामा म्याद थप नगर्ने र सबै ठेक्का खारेज गरी धरौटी समेत जफत गर्ने भनेको थियो। नेपाली बजारमा सुनको मूल्य उकालो लाग्ने क्रम जारी छ। एक सातामै सुन प्रति तोला 1700 रुपैयाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। साताको पहिलो दिन आइतबार 1600 रहेको सुनको मूल्य लगातार बढेर शुक्रबार प्रति तोला 73,300 रुपैयाँ कायम भएको थियो। यस्तै चाँदीको मूल्य भने अघिल्लो दिनको तुलनामा स्थिर छ। महासंघका अनुसार शुक्रबार चाँदीको मूल्य प्रति तोला 890 छ। साताको पहिलो दिनको तुलनामा भने चाँदी 40 रुपैयाँले बढेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सोमालियाको राजधानी मोगादिसुमा भएको कार बम विस्फोटमा परी कम्तीमा 61 जनाको मृत्यु भएको छ। राजधानीको व्यस्त सडक चोकमा रहेको चेकपोस्टमा गराइएको विस्फोटमा परेर मृत्यु हुनेको संख्या अहिलेसम्म 61 पुगेको बताइएको छ। विस्फोटका क्रममा कैयौं सर्वसाधारण सडकमा रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। स्थानीयका अनुसार सो घटनामा 90 जना भन्दा बढीको मृत्यु भएको आशंका गरिएको छ। विस्फोटको जिम्मा हालसम्म कसैले लिएको छैन, तर अलकायदा समर्थित शबाबले नै यो विस्फोट गराएको हुन सक्ने अनुमान गरिएको छ। 10 वर्षदेखि सशस्त्र विद्रोह गर्दै आएको अल शबाबले यसअघि पनि यस्तै विस्फोटहरू गराउँदै आएको थियो। सन् 2011मा राजधानी मोगादिसुबाट लखेटिए पनि अल शबाबको प्रभावित क्षेत्र सोमालियाका अन्य क्षेत्रमा व्याप्त रहेको छ। अब खेलकुद समाचार। चितवन राइनोजले दोस्रो संस्करणको पोखरा प्रिमियर लिग क्रिकेट PPL को उपाधि जितेको छ। पोखरामा शनिबार भएको फाइनलमा विराटनगर टाइटन्सलाई 32 रनले पराजित गर्दै चितवनले उपाधि आफ्नो पोल्टामा पारेको हो। उपाधिसँगै चितवनले 27 लाख प्राप्त गर्यो। उपविजेता बनेको विराटनगरले 10 लाख रुपैयाँ प्राप्त गर्यो। पोखरा क्रिकेट मैदानमा चितवनले दिएको 203 रनको फराकिलो लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 170 रन मात्र बनाउन सक्यो। विराटनगरका मोहम्मद जैद आलमले 57 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै कप्तान प्रदीप सिंह एरी 36, पुनित मोहराले 32 र नोमान खानले 18 रन बनाए। चितवनका करण केसीले 3 तथा सन्नी पटेलले 2 विकेट लिए। यस्तै रोहन मुस्ताफाको नाममा 1 विकेट रह्यो। यसअघि पोखरा रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 202 रन बनाएको थियो। चितवनको फराकिलो स्कोरमा अनिल कुमार शाह र रोहन मुस्ताफाले अर्धशतकीय इनिङ्स खेले। विराटनगरका पुनित मेहराले र जैद आलमले समान 2-2 विकेट लिए। किशोर महतले 1 विकेट हात पारे। चितवन दोस्रो संस्करणमा अपराजित रहँदै उपाधि जित्न सफल भएको हो। यो सँगै चितवनका कप्तान पारस खड्का नेपालमा आयोजना हुने 3वटै फ्रेन्चाइज लिग जित्ने पहिलो कप्तान समेत बनेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार क्लबले जित निकालेको छ।
शनिबार भएको खेलमा थ्री स्टारले इपिएफ क्लबलाई 1-0 गोलान्तरले पराजित गर्यो। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा थ्री स्टारलाई जित दिलाउन अनन्त तामाङले निर्णायक गोल गरे। खेलको 15औं मिनेटमा अनन्तले निर्णायक गोल गरे। दायाँ भागको कर्नर साइडबाट मिक्सेन तामाङको फ्री किकलाई अनन्तले हेडबाट पोस्टको दिशा दिलाए। सुशान्त श्रेष्ठलाई एपिएफका डिफेन्डरले फाउल गर्दा थ्री स्टारले फ्री किक पाएको थियो। खेलमा man of the match Anant चुनिए। यो सँगै थ्री स्टारले लिगमा दोस्रो स्थान हात पारेको छ र थ्री स्टारको 3 खेलमा 7 अङ्क रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सरकारलाई असफल बनाउन देश विदेशबाट प्रयास भइरहेको प्रधानमन्त्री ओलीको भनाई। कुनै हालतमा सफल हुन नदिने नेकपा अध्यक्ष दाहालको दावी। काङ्ग्रेस संस्थापन पक्षले एकलौटी रूपमा महाधिवेशन मिति घोषणा गरेपछि पौडेल र सिटौला पक्ष आक्रोशित, निर्णय नसच्याए पार्टी धरापमा पर्ने चेतावनी। काठमाडौँमा होर्डिङ बोर्ड हटाउने महानगरको कदमप्रति व्यवसायीको विरोध, हजारौंले रोजगारी गुमाउने तर्क। सोमालियाको राजधानी मोगादिसुमा भएको कार बम विस्फोटमा 61 जनाको मृत्यु, मृतकको संख्या अझै बढ्ने आशंका, विस्फोटको जिम्मा कसैले लिएनन्। र पोखरा प्रिमियर लिग क्रिकेटको उपाधि चितवनको पोल्टामा विराटनगर 32 रनले पराजित, पारस खड्का बने तीनवटै फ्रेन्चाइज जित्ने पहिलो कप्तान। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।